एकदम गाह्रो भयो गाइस है।
बाँस पनि अलिक कलिलै छ क्या, हालत देख्न सक्नुहुन्छ।
अनि काम भनेको बुढाबुढी मिलेर गरेको राम्रो नि होइन।
हजुर
अनि हाम्रो डोको चाहिँ नराम्रो भन्ने चाहिँ अहिलेसम्म आउनु भएको छैन कि।
गाइस, देख्नुभयो मेरो नानीको मेहनत। मेरो नानीको मेहनतमा चाहिँ भिडियोमा एक लाइक गरिदिनु भयो।
हेलो गाइज, नमस्कार, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै छु। New day new vlog guys है। अनि घाम पनि एकदम राम्रो लागेको छ आज चाहिँ है। मैले पहिला पनि हजुरहरूलाई भनेको थिएँ भिडियोमा चाहिँ, हामी चाहिँ अब बाँस लिन जानुपर्ने हुन्छ डोको बुन्नको लागि है। आफ्नो पेसा त गर्नै पर्यो, घाम लागेको छ हिजोदेखि है। अनि एकदम राम्रो समय भएको छ। हामीले चाहिँ खानासाना खाएर पनि अनि भाँडासाँडा धोएर ट्याक्क अब चाहिँ 12 बजेको समय, 12 बजिसकेको छ। हामी चाहिँ अब जानुपर्ने हुन्छ बाँस लिन होइन। अनि मेरो बुढा पनि यहीँ हुनुहुन्छ।
हजुर
अब ट्युसु
हेलो नमस्कार। अनि धेरै चिसो थियो, चिसोको कारणले गर्दाखेरि हामीले डोको बुन्न पाएनौँ। अब डोको नबुनी त हामीलाई खाना पुग्दैन, छोरीलाई पढाउन सकिँदैन, डोको त आफ्नो पेसा त गर्नै पर्यो।
हजुर
अनि आज चाहिँ बिहानदेखि नै घाम लाग्यो, सायद हजुरको ठाउँमा पनि लागेको होला होइन।
गर्नै पर्यो
अनि आज चाहिँ मौसम राम्रो छ। अनि हामी खानासाना खाएर मेरो बुढीले कपडा धोइन्, भाँडा धोइन्, अनि घर सरसफाइ गरेर चाहिँ अब जान लागेको छौँ। अब हेर्नु होला, अब दुईवटा साइकलमा जान पर्ने हुन्छ, अनि मोबाइल समात्न पनि गाह्रो हुन्छ होइन नानी। अनि हामी बाँस काट्ने ठाउँमै गएर हजुरलाई देखाउँछौँ।
हो।
अनि हामीलाई कन्फर्म पनि छैन कि बाँस पाइन्छ पाइँदैन होइन, बाँस खोज्न पर्ने हुन्छ।
हो।
त्यस कारणले गर्दाखेरि गाइज वहीँ गएर जहाँ बाँस पाइन्छ त्यहीँ गएर हजुरलाई देखाउनेछौँ। भिडियो लास्टसम्म हेरिदिनु होला।
मेरो बुढाले चाहिँ साइकल पनि सब झिकिसक्नु भएको छ। अनि अब चाहिँ जानै पर्ने हुन्छ गाइज है। एकदम राम्रो समय भएको छ, घाम लाग्छ, एकदम चर्को घाम लाग्छ। अनि डोको बुन्न पर्यो, आफ्नो पेसा त गर्नै पर्यो गाइज। मैले चाहिँ कपडा सब धोएर सुकाइसकेको छु। अनि यहाँ चाहिँ मेरो बुढाले साइकल पनि झिकिसक्नु भएको छ होइन। ल अब चाहिँ जानुपर्ने हुन्छ।
गाइज साइकलमा चाहिँ खुर्पा, ए आरा, दुईवटा खुर्पा, टिउ छ, अनि यो चाहिँ नानीको सल।
आरा खुर्पा सल गाइज, बेलुका आउँदाखेरि त जाडो हुन्छ नि त
अनि हामी चाहिँ दुईवटा साइकलमा जान्छौँ। यो साइकलमा चाहिँ कान्छी चलाउँछु, यो चाहिँ म चलाउँछु। एउटै साइकलमा चाहिँ ल्याउन सकिन्न। मेरो कान्छीको बिहान उठेको काम चाहिँ हेर्न सक्नुहुन्छ, यतिखेर कपडा धोएर काम भ्याएर मात्रै जान लागेको छौँ। आज चाहिँ घाम लागेको छ, कपडा धेरै थुप्रिएको थियो नि त नानी है, घाम नलागेर धुन पाइएको थिएन।
हो गाइज। अब चाहिँ हामी जान पर्ने हुन्छ है। अनि वहीँ गएपछि भेट्न पर्ने हुन्छ। अहिलेको लागि चाहिँ यति नै भन्न चाहन्छु। फाइनली गाइज हामी चाहिँ आइसकेको छौँ है बाँस काट्ने ठाउँमा। अनि यहाँ देख्न सक्नुहुनेछ बाँसको घारी नि एकदम ठुलो छ। अर्को ठाउँमा नि गएको थियौँ, त्यहाँ चाहिँ मान्छे भेट भएन। फेरि यहाँ अर्को ठाउँमा आएको छौँ। मेरो बुढाले चाहिँ यहाँ बाँस हेर्दै हुनुहुन्छ, कता राम्रो छ भनेर चाहिँ अब काट्न लाउनु भएको छ। अनि गाइस यस्तै छ, अब काम त गर्नै पर्ने हुन्छ होइन, हो कि नै?
हो गाइज, अब बाँस काट्ने ठ्याक्कै हेरेर भर्खरै आइपुगेको हामी पनि होइन।
काम नगरी त अब
अब छानी छानी काट्न पर्ने हुन्छ। यो काटौँ न
कुन
फेरि।
हुन्छ, पहिलाको जस्तो बाँसै नआएको है अहिले, तलैबाट काट्नु है। फाइनली गाइज है हामी चाहिँ अब आउन पनि ठ्याक्कै 1 घन्टा लाग्यो कि है, 1 घन्टा लाग्यो गाइज। हामी चाहिँ आउँदाखेरि ठ्याक्कै 1 बजेको छ अहिले चाहिँ। अनि देख्न सक्नुहुनेछ मेरो बुढाले चाहिँ काट्दै हुनुहुन्छ। आरा पनि लागेको छैन कि हो, ठिकै छ।
ठिकै छ।
अब चाहिँ बाँस काटेर चाहिँ ट्याक्क भारी बाँधेर अनि जानुपर्ने हुन्छ। आज त घाम लागेछ, अब अरू दिन पो लाग्ने हो कि नै।
काट्ने गाह्रो भयो।
फाइनली यहाँ चाहिँ हामी यो बाँसगढी हो, बाँसगढी भन्ने ठाउँमा चाहिँ हामी आएको छौँ। घर चाहिँ यो यही घर हो, यही घरको बाँस हो। अनि आएको छौँ हामी चाहिँ बाँस काट्न। मेरो बुढाले चाहिँ बाँस काट्दै हुनुहुन्छ। एकदम गाह्रो हुन्छ कि यो, फेरि नजिक नजिक हुन्छ नि त, अनि काट्नै एकदम गाह्रो लाग्छ कि मलाई त झ्याउ लाग्छ। त्यही भएर हामीले चाहिँ पहिला पनि धेरैचोटि लग्यौँ यहाँबाट है, हामीले नै सकेको हो यहाँको बाँस।
काट्नै गाह्रो होला।
अप्ठ्यारो हुन्छ त नि बाँस काट्ने, एकदम अप्ठ्यारो हुन्छ। यो नयाँ पनि आएको हुन्छ नि त, नयाँलाई चाहिँ जोगाएर काट्नुपर्छ। अनि एकदम गाह्रो हुन्छ काट्नलाई, के गर्ने।
जति गाह्रो भए पनि काट्नै पर्ने हुन्छ बाँस। अब एउटा चाहिँ काटिसक्नु भयो। अनि यो चाहिँ न्याला बाँस भन्ने हो है गाइस, यो चाहिँ सानो खालको बाँस हो, हामीले चाहिँ यसैले बुन्छौँ डोको। अनि एउटा चाहिँ ल गाइस, एउटा चाहिँ काटिसक्नु भएको छ।
यो काटेर देखाइदिउँ न।
अब चाहिँ म काट्छु है ल।
हुन्छ हुन्छ, पालो पालो काट्नुपर्छ। ल गाइस, अब कान्छी तातेपछि अब केही न केही हुन्छ जस्तो।
हो
मैले बाँस काटेको फेरि उसलाई चित्त बुझ्दैन फेरि।
फाइनली गाइस, अब चाहिँ मैले काट्न लागेकी छु है।
ल ल
यो नि ठिकै छ है, आरै लाग्ने छैन क्या है। ए
ल हेर्नुहोस् त गाइस, मिस्त्रीले कसरी काट्नुभयो। ल गाइस,
कामै यही हो हैन,
जिन्दगी त गाह्रो, लास्ट गाह्रो छ यार, होइन नि
गाह्रो छ नि, धेरै गाह्रो छ।
गाइस। हामीले त 7वटा बाँस काटिसकेको छौँ। एउटा बाँस काट्न पनि धेरै गाह्रो भइरहेको छ। अनि आरामा धार पनि रहेनछ, होइन नि होइन। बल लगाइदिनु भनेको अब रेती थिएन, त्यस कारणले गर्दाखेरि आरा पनि एकदम गाह्रो भयो कि नानी काट्न, होइन गाइस। यही हो हामीले काटेको बाँस चाहिँ। यहाँ तिनवटा, यहाँ तिनवटा, 6वटा भयो, योसँग 7वटा। यता नानीले काट्दैछिन्। नानी आऊ बस। धेरै गाह्रो भयो त नि गाइस, अझ राम्रो हतियार नभएर होइन नि।
त्यो एकदम गाह्रो भयो गाइस है।
बाँस पनि अलिक कलिलै छ क्या, हालत देख्न सक्नुहुन्छ गाइस। ए प्यान्टहरू पनि कस्तो भयो नि त
यस्तै हो कि बाँसको काम गर्ने भने त कपडा एकदम फोहोर हुन्छ, एकदम गाह्रो हुन्छ बाँस काट्न पनि।
गाइस, हेर्नु प्यान्ट हेर्नु त। ए गाइस गाह्रो छ गाइस, हेर्नुहोस्,
त्यही पनि के गर्ने, काट्नै पर्ने हुन्छ।
काट्नै पऱ्यो गाइस। अब यत्तिको दुःख नगरिकन अब सुख हुँदैन गाइस है।
ए थकाइ लाग्यो मलाई त।
ल नानी गाइस, देख्नुभयो मेरो नानीको मेहनत। मेरो नानीको मेहनतमा चाहिँ भिडियोमा एक लाइक गरिदिनु भयो भने चाहिँ पक्कै पनि होइन नानी, दुःख गरे जस्तो लाग्दैन नि त नानी है।
हो
केही दुःख भए पनि बिर्सिन्छौँ होइन, हजुर थप हौसला प्रदान हुन्छ। युट्युबमा पनि केही मेहनत गर्दै गयौँ भनेपछि, भिडियो चल्दै गयो भने चाहिँ अलिअलि धेरै थोरै भए पनि कमाइ हुन थाल्यो भनेपछि होइन नानी होइन, छोरीको फी मात्रै तिर्न सक्यो भने पनि खेती किसानी गरेर नै गर्न सकिन्छ गाई चाहिँ। डोको पनि हामीले त अब बुन्न त छोड्दैनौँ होइन, हाम्रो त पेसा यही हो।
हो पेसा यही हो,
माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। हजुरको एक लाइकले हजुरले भिडियो पुरै नकाटिकन हेर्नुभयो भने चाहिँ हामीलाई थप हौसला पनि प्रदान हुन्छ, हाम्रो जीवनमा पनि केही राम्रो हुँदै जान्छ होइन नानी, च्यानल पनि ग्रो हुन्छ।
हौसला मिल्छ।
सपोर्ट गरिदिनु होला गाइज। के भन्छौ त नानी?
थकै लाग्यो,
गाइज हात हेर्नु त हाम्रो।
ताल्लै भएछ हात त, हात दुखे एकदम एकदम थकै लागेको जस्तै हुन्छ।
अँ त नि
अनि के गर्ने गाइस, गर्नै पर्ने हुन्छ है।
बाँस तान्दाखेरि हेर्नु गाइस, अब यसलाई भयो, यसको अब हाँगा कति धेरै हाँगा छ, अब यो हाँगालाई छिमाल्नु पर्यो। अनि छिमालेर फेरि यसलाई टुक्रा गराउनु पर्छ। अहिले टुक्रा गराएको अहिले फेरि हामीले हजुरलाई देखाउने छ भने होइन।
हो
अनि घर गएर डोको बुन्नु पर्यो, फेरि बेच्नु पर्यो, ए गाह्रै छ गाइस।
एकदम गाह्रो छ, के गर्ने।
जस्तो सजिलो देख्नु भएको होला, सजिलो हुँदैन, धेरै गाह्रो हुन्छ
बोल्ने तागत पनि आएन हौ मलाई त आज त।
लागेको छ। अनि हामी त धेरै दिनपछि आज बाँस काट्न आयौँ नि त होइन होइन, किनकि चिसो थियो, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु पर्यो होइन नि होइन।
धेरै भयो बुनेको थिएनौँ हामीले, 2-3 महिनै भयो होला है नबुनेको, धेरै भयो बुनेको थिएन नि त। यस्तै अब कहिले चाडपर्व आउने होइन, अब कहिले अब घुम्न पनि गइयो, फेरि जाडो महिना आयो, जाडो महिना आएपछि फेरि जाडोले गर्दा बाँस छुनै सकिन्न।
खै कहाँ गयो, म छिमाल्दै गर्छु।
अनि अहिले चाहिँ घाम लागेको छ नि त अलिअलि, त्यही भएर चाहिँ अनि बाँस काट्न आएको एकदम गाह्रो भएछ है। अनि धेरै दिन भयो नि त नगरेको, त्यही भएर। अनि यता चाहिँ यता छिमाल्दै हुनुहुन्छ मेरो बुढाले चाहिँ है। अनि दुःख बुढाबुढीले एकदम दुःख गरिन्छ कि के गर्ने, गर्न पर्ने नै हुन्छ है। अब खानको लागि त्यति दुःख गर्नुपर्छ मान्छेलाई, अनि के गर्ने। यो बाँस पनि घरमै भयो भने सजिलो हुन्थ्यो नि है। घरमा पनि बाँस हुँदैन साथीहरू, किनेरै हो हामीले बुन्न पर्ने। अनि कहाँ कहाँ टाढा टाढो पुग्न पर्छ नि त किन्न पर्ने, अनि त्योहरू एकदम गाह्रो हुन्छ क्या होइन। छिमाल्दै हुनुहुन्छ मेरो बुढाले चाहिँ। अनि यहाँ अटोहरू पनि हिँडिराखेको छ बाटोमा।
म चाहिँ रेस्ट गर्नु, एकदम हात दुख्छ क्या मेरो चाहिँ, एकदम हात दुख्छ खै किन। यो अब बाँस त एकदम चिसो हुन्छ नि त होइन, अनि त्यही भएर चाहिँ एकदम कर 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 हात खाएर अनि दुखिहाल्छ अनि।
गाइस, अनि यसलाई चाहिँ यस्तो पछाडिबाट हान्यो भने चाहिँ यसको आँखा फुटाउन गाह्रो हुन्छ क्या, त्यो यसरी हान्नुपर्छ।
हजुर, उल्टो हान्नुपर्छ क्या यसलाई चाहिँ।
उल्टा हान्दाखेरि कहिले बेला घुँडामा लाग्छ, कहिले के हुन्छ होइन।
यो बाँस छोएपछि त हात नकाटेको त दिनै हुँदैन क्या।
एउटा बाँसलाई कति पर्छ भनेर सोच्नुभएको होला, एउटा बाँसलाई 30 रुपियाँ पर्छ। त्यो सानो सिन्का जस्तो बाँसलाई
सजिलो छैन, छैन, सजिलो छैन, जिन्दगीमा धेरै गाह्रो छ होइन।
भयो नानी राम्रो
ल हामीले चाहिँ अब कतिवटा भयो, 7 6 6 7 8वटा काटेको छौँ। थकै लाग्यो, यति काट्दा नि एकदम थकै लाग्यो।
यता देखो
एकछिन बस्नु क्या, बस्नु एकछिन।
ल मैले कति छु यता
तान्न पनि एकदम गाह्रो हुन्छ नि त, अनि यस्तो झ्यालबाट तान्नुपर्छ, देख्न सक्नुहुनेछ, एकदम गाह्रो हुन्छ क्या।
माथि ल्याउनु
थकै लाग्यो, बस्नु एकछिन।
भयो, यसलाई तान्छु। गाइज, हामीले चाहिँ बाँस काटेर सकिसकेको छौँ। 1.5 घन्टाको मेहनतपछि गाइज फाइनली बाँस काटेर सकिसकेको छ। अनि मेरो नानीले बाँस गनेर 19वटा छ, 500को बाँस हो गाइज, पैसा दिन लागि छिन्। ठुलो आमा कोही सानो सानो छ के अरे? ए मसिन मसिन चाहिँ हेर्नु न।
7वटा हुन्छ के अरे 500को है।
हजुर हजुर, 17वटा हुन्छ। अस्ति नै जस्तो राम्रो छैन ठुलो आमा, हेर्नु अहिलेको त लुखुरी लुखुरी छ बाँस, अब मासे जस्तै भयो कि ठुलो आमा अहिले त।
पहिला त कति राम्रो
खै पुरानो झ्याङ भएर कि
अहिले त हेर्नु न, आँखा आँखा किरा मात्रै लागेको रहेछ।
खै यो खनेदेखि त के भयो त्यति सप्रेन कि उतापट्टि खनिदिएँ।
हजुर हजुर
अब यो ओत जतिसम्म उता नालोले तान्यो, यता पनि नाला उता पनि नाला, डाँडामा पऱ्यो।
हजुर। गाइज, कान्छीले चाहिँ बाँस काट्न लागिरहेकी छिन्। हजुर, भिडियो युट्युबमा हाल्नको लागि, युट्युबमा भिडियो गराउँछौँ हामीले, भिडियो बनाएर हाल्ने हो कि।
5.5 हात।
5.5 हात हो।
हजुर,
यति लामो चाहिँ किन काट्नुपर्छ नानी?
यो चाहिँ यस्तो हुन्छ कि यो लामो नभएपछि अनि बिउमा के एकदम राम्रो लामो भएपछि बिउ बलियो हुने भयो, छोटो भएपछि चाहिँ राम्रो हुँदैन नि त।
हजुर हजुर हजुर
अनि हाम्रो डोको चाहिँ नराम्रो भन्ने चाहिँ अहिलेसम्म आउनुभएको छैन कि, जसले पनि डोको चाहिँ यस्तो राम्रो छ भन्नुहुन्छ नि, त्यही भएर चाहिँ अब मिहिनेत गरेको अनुसारले डोको चाहिँ राम्रै बनाऊँ भन्ने चाहिँ हुन्छ क्या होइन।
हजुर हजुर।
त्यही भएर चाहिँ काट्दैछु होइन।
हिजो कमेन्ट गर्नुभएको थियो, कान्छीलाई मात्रै कति काम लाग्यो, हजुर त घुमिराख्नु भएको छ भनेर भन्नुभएको थियो हिजोको भिडियोमा।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
त्यस्तो होइन, सँगसँगै
हामीले चाहिँ बुढाबुढीले नै बराबर्ती एकदम है, दुइटैले एकदम मेहनत गरेर काम गर्छौँ।
यो हो नि होइन?
अनि काम भनेको बुढाबुढी मिलेर गरेको राम्रो नि होइन।
हजुर हजुर।
त्यही भएर चाहिँ हामीले जे जे काम भए पनि हामी चाहिँ दुईजनै भएर गर्छौँ क्या, एकदम रमाइलो पनि हुन्छ है। अनि त्यही भएर चाहिँ हामी अचानो भएको भए सजिलो हुन्थ्यो, अब अचानो छैन, बाटोमा बसेर काटिरहेको छौँ हामीले चाहिँ है।
तर यहाँ अचानक हुन्थ्यो भने ठिक हुन्थ्यो जग्गा।
अनि लामै लान त मिल्दैन नि त, त्यही भएर चाहिँ यो टुक्रा टुक्रा बनाउन पर्छ।
बाटोमा बसेर गाइस कतै उडाइदिने हो कि भनेर डर।
डोको बुन्नको लागि मेहनत त धेरै छ गाइज, धेरै दुःख हुन्छ। यसलाई काट्न पर्यो होइन, छिमाल्न पर्यो, फेरि टुक्रा टुक्रा बनाउने, अनि फेरि घर लैजानु, चोया काट्ने, डोको बुन्ने, अनि फेरि खुट्टा सुट्टा हाल्ने, एकदम मेहनत छ कि यसको लागि चाहिँ धेरै दुःख गर्न पर्छ। अनि दुःख गरेको अनुसारले फल पनि फेरि राम्रै आउँछ होइन। गाइज हामीले चाहिँ है अनि बाँस काटेर टुक्राएर पनि साइकलमा लोड गरिसकेको छौँ।
के भन्ने डोको
अनि अब चाहिँ जानुपर्ने हुन्छ घर होइन।
बाटोमा त चलाउन मिल्दैन होइन, भिडियो गराउन मिल्दैन, लामो छ नि त बाँस, अनि साइकल चलाउन पर्ने हुन्छ।
यति सानो बाटोमा यति लामो होइन,
अब चाहिँ घरै गएर भेट्न पर्ने हुन्छ है त।
डर हुन्छ नि त गाडीको होइन।
हजुर, एकदम डर हुन्छ। अनि आएर हाँसेको यहीँ छ
गाइज दुःख सुख गरेर लगभग 3 घन्टा भइसक्यो अहिलेसम्म होइन नि, होइन 3 घन्टा भइसक्यो।
भयो।
अब काटेर साइकलमा लोड पनि गरिसकेको छौँ, बानी मजाले ट्युबले। अब चाहिँ जान पर्ने हुन्छ।
तिमीले मजाले कसेर बाँधिसकेको छौँ।
ल खुर्प आरहरू राख नानी।
हजुर, अब यो चाहिँ राख्नुपर्ने हुन्छ घर है।
अब जान लागेको गाइज, भिडियोलाई माया गरिदिनु होला होइन नि।
हजुर
अब हामी चाहिँ भिडियो चाहिँ घरै गएर एन्ड गर्नुपर्ने हुन्छ नानी होइन।
हो, बाटोमा किनभने अब यति लामो बाटो हो नि त, अनि बाँस पनि लामो लामो छ, अनि बाटोमा डर हुन्छ, गाडी हिँडिराखेको हुन्छ, त्यही भएर चाहिँ अब घरै गएर भेटिन पर्छ है त।
हजुर हजुर, हस् हस्।
अहिलेको लागि चाहिँ यति नै।
यति भन्दै अब हामी बुढाबुढीहरू जान लागेको। ल त्यो टोकरीमा राख नि त होइन नि, कुन चलाउँछौ?
जुन चलाउनु हुन्छ।
ल हुन्छ हुन्छ।
ल हामी चाहिँ घर आइसकेको छौँ है। अनि बाँस पनि ल्याएर पनि हामीले झारिसकेको छौँ साइकलबाट। अनि बाँस चाहिँ एकदम लामो लामो छ नि त, ल्याउँदै एकदम दुःख भयो। अनि आजको भिडियो पनि लामो भइसकेको छ, थकाइ पनि एकदम थकाइ लागेको छ है। अनि त्यही भएर आजको भिडियो चाहिँ यतिमा एन्ड गर्न पर्ने हुन्छ। अनि हाम्रो काम देखेर होइन, जति पनि युट्युब च्यानलमा हाम्रो साथीहरू जोडिनु भएको छ, धेरै माया गरिदिनु होला, मन परेमा एक लाइक कमेन्ट पनि गरिदिनु होला है। अनि आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छौँ। अनि हस् त, नमस्ते, बाई बाई।